ओली नामको निरङ्कुश।
फाइल नै खोल्ने क्रममा लगभग बन्द भइसकेको यो फाइल पुनः खोल्दा गिरिबन्धु, यति ओम्नी लगायतका विषयमा हिम्मत छ भन्ने खालका प्रश्नहरू आएका थिए। भुटानी शरणार्थीको बन्द भएको
यति तपाईहरुले सुन्नुभएको छ, ओम्नी तपाईहरुले सुन्नुभएको छ, 70 करोड तपाईहरु नै भुक्तभोगी हुनुहुन्छ, देखिराख्नु भएको छ। जाँदा जाँदै टी स्टेटमा करोडौंको भ्रष्टाचार, अरबौं लिएर गयो भन्ने मान्छे छ। ल के खोज्या ल आऊ, ल जेल हाल्नेमा हाल, ईटको जवाब पत्थरले। अनि यस्ता ढोंगी र पाखण्डी मान्छेले आफूलाई फेरि हामी जनताका हौं, जतिसुकै दबाब दिए पनि, धम्की दिए पनि, लोभ दिए पनि नझुक्ने नेता प्रचण्ड नै रहेछ भनेर अहिले सबैले बुझेको छ। जनताले फेरि एकचोटि बुझेका छन् र एकचोटि माओवादीलाई फेरि हेर्न पर्यो भन्ने मुड बन्दैछ जनताको। सिधै जनताबाट राष्ट्रपति या प्रधानमन्त्री चुनियो भने, सिधै जनताले फिर्ता पनि बोलाउन सक्ने बनाइदियो भने त यस्तो गति त हुन्थेन नि। उनीहरूको टार्गेट थियो माओवादी नेतृत्वलाई सखाप पार्नु, उसलाई बदनाम गर्नु, उसलाई अपमानित गर्नु। सरकारको नेतृत्व तपाईँ गर्नुहोस् भनेर त बनाएको त हामीले हो नि, माओवादीले, मैले। अहिले त त्यसो भएर यो रहेनछ हेर्नुहोस्, जो जति माथि आएको छ त्यति बिग्रिया छ है, यति बुझ्नु होला। अहिले सोझो हुँदा हुँदा त हामीलाई त हेप्दै जाने सबैले। हामी किन हेप्दिने? डराएको भए त हामीलाई त लखेट्थे। केपी जस्तो निरङ्कुश फासिस्ट शामक र अन्धराष्ट्रवादी या राष्ट्रिय आत्मसमर्पणवादी दक्षिणपन्थीसँग किन एकता गर्या त भनेर पनि मलाई साथीहरूले भन्ने गर्नुहुन्छ। एकचोटि पुरै चाहिँ जागेर आउनु पर्यो र तिनीहरूलाई हामी पहिला जाइ लाग्ने होइन, हामी जाइ लाग्ने होइन, आइलागे भने ईटको जवाब पत्थरले दिनु होला। जाली फटालाई ठिक गर्ने, जनतालाई सेवा गर्ने, संसदै सिद्ध्याउने, संविधानै सिद्ध्याउने, संघीय लोकतान्त्रिक गणतन्त्रै सिद्ध्याउन खोजेका थिए सबै मिलेर। मैले हिजोको जनयुद्धको कमान्डरको हैसियतले, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न नेतृत्व गर्ने एउटा जनताको छोराको हैसियतले मैले नजिकबाट के देखेको छु भने माओवादी पार्टी फुटाउनको निम्ति र माओवादीको मूल नेतृत्वलाई कमजोर पार्नको निम्ति निकै ठुलो लगानी भयो यो देशमा। साथीहरूलाई लाग्यो प्रचण्ड बिग्रियो, साथीहरूलाई लाग्यो अब प्रचण्डबाट क्रान्तिको नेतृत्व हुँदैन भन्ने लाग्यो। त्यो ठान्ने साथीहरूलाई म अहिले केही भन्न गइराखेका छैन। ती साथीहरूलाई त्यस्तो सोच्ने स्वतन्त्रता छ। तर मैले नजिकबाट देखेको कुरा के हो भने हाम्रो पार्टीलाई कमजोर पार्नको लागि विदेशी साम्राज्यवादी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू र देशभित्रका शक्तिहरू कसरी लागे, कसरी उनीहरूले ठुलो लगानीको साथ आपसमा विभ्रम पैदा गर्ने षड्यन्त्र गरे भन्ने कुरा मैले सबभन्दा नजिकबाट देखेँ। त्यो पीडालाई, त्यो तनावलाई सबभन्दा नजिकबाट मैले झेलेँ। यो म कुनै आवेग आएर भन्दै गरेको होइन, यो म कुनै आग्रह र पूर्वाग्रहले भनेको होइन। मैले नजिकबाट कालको मुखमा गएर त्यो सबै देखेर आइसकेपछि मैले अघि भने प्रतिक्रान्ति गर्ने निकै ठुलो डिजाइन भयो। जसरी जनयुद्धको बेलामा हामीलाई घेरा हाल्ने र सखाप पार्ने भनेर त्यति बेलाको शाही सेना, त्यति बेलाको राज्य सरकार सम्पूर्ण तागतको साथ र विदेशबाट अत्याधुनिक हतियार ल्याएर गाउँघरमा हाम्रा गरिब मजदुर किसान, हाम्रा गरिब र उत्पीडित सबै जात जाति भाषा भाषीमाथि दमन चक्र चलाएका थिए। त्यस्तै प्रकृतिको दमन गर्ने उद्देश्यका साथ प्रतिनिधि सभा विघटन गरिएको थियो। तपाईहरुले सुन्नुभयो त्यति बेला बडो डरलाग्दो सेटिङ, सेटिङ भन्ने शब्द सबैले सुन्नुभएको छ। साँच्चै सेटिङ देखिन्थ्यो विदेशीहरूसँग केपी ओलीको सेटिङ। केपी ओली राष्ट्रिय आत्मसमर्पणवादी प्रतिक्रान्ति।
क्रान्तिकारी फासिस्ट प्रवृत्तिको प्रतिनिधि हो। यसको वरिपरि कसरी विदेशी शक्तिहरू केन्द्रित हुँदा रहेछन् भन्ने मैले नजिकबाट देखेँ, सबैभन्दा नजिकबाट देखेँ। केपी ओलीलाई घोडाबाट पछारियो, घोडाबाट पछारे हो केपीलाई। तर यो उल्टो बुद्धि मान्छे त के हुन्छ भने हामी मर्यौँ भने मलामी जाँदा त हामी सबैको अनुहार मलिन हुन्छ, आँखामा आँसु हुन्छ धेरैको, बडो चिन्तामग्न भएर गइन्छ नि मान्छे। लास लिएर जाँदाखेरि हाँस्दै नाच्दै त गइँदैन नि। अनि जनता जाँदा कोही रुँदै गयो भने त्यसलाई त अनौठो देखिन्छ नि, के को जनता जानु छ, नाच गान बाजा बजाएको छ। तर हाम्रो केपी प्रवृत्ति भने कस्तो प्रवृत्ति रहेछ भने अब बालुवाटारबाट बालकोट जाने भने त प्रधानमन्त्रीको त लास लिएर गए जस्तै हो नि राजनीतिक रूपमा। अब उनले करोडौं खर्च गरेर बाजा ल्याएर जुलुस निकालेर कैयौं करोड खर्च गरे हुन् त्यो दिन, मानव जितेर बालकोट गए जस्तो, जनता गए जस्तो पो छ उनलाई। भने यो सबै जे भयो मैले यो रूपमा भने पनि कमरेडहरू र साथीहरू के बुझ्नु होला भने निकै ठुलो प्रतिगमनको डिजाइनलाई हामीले असफल पार्न पर्यो। मैले के तुलना गर्दै थिएँ भने हिजो जनयुद्धको बेलामा हामीले घेरा हाल्ने र सखाप पार्ने रणनीतिका विरुद्ध घेरा तोड्ने र प्रतिरोध गर्ने गरेका थियौँ र हामीले जित्दै गएका थियौँ। अहिले पनि संसद विघटन गर्नेलाई मैले के भने भने यो संसद विघटन गर्ने अधिकार संविधानले प्रधानमन्त्रीलाई दिएकै छैन। अहिले हाम्रो यो नयाँ संविधानले संसदभित्रैबाट, प्रतिनिधि सभाभित्रैबाट सरकार बनाउने सम्भावना रहँदासम्म विघटन प्रधानमन्त्रीले गर्न नपाउने बनाएको छ। हामीले सचेत रूपले बनाएको हो त्यो, तर विघटन गरियो। म पहिलोचोटि संसदीय दलको बैठक विघटनको घोषणा गरेपछि बसेर मैले भने हामी मरेकै छैनौँ, केपी ओलीले मरेको घोषणा गर्यो। अब तपाईँ हामीले केपीले मरेको घोषणा गरे, हामी मर्यौँ भने त हामी मर्यौँ, तर हामीलाई संविधानले त मारेको छैन, हाम्रो ऐन कानुन र व्यवस्थाले त मारेको छैन, फेरि हामी मरेकै छैनौँ, हामी यहाँ जिउँदैछौँ। हामी आफू मरेको छैनौँ भनेर उठ्यो भने केपीले गरेको गलत घोषणा सच्चिन्छ र फेरि पुनर्स्थापना हुन्छ र हामी जान्छौँ। होइन, हामी आफै अब मर्यौँ हामी त भनेर आफैले लत्तो छोडियो र मरेको घोषणा आफैले गरियो भने त हारियो। तपाईँहरूले देख्नुभयो हामी पुसको जाडोमा माइतीघर मण्डलाको चिसो पिचमा हामी पलेटी कसेर बसेको तपाईँहरूले देख्नुभयो। कतिपयले बिचरा प्रचण्ड भने, मैले त्यो पनि केपीकै मान्छेले भनेको सुने मैले, बिचरा हेर त चाहिँ चिसो छिडी के अरे पिचमा पुसको जाडोमा पलेटी कसेर बसेको छ भने मैले भनेको पनि तपाईँहरूले सुन्नुभयो। मलाई गर्व छ, म फेरि जनताको साथमा गएँ, म फेरि जनयुद्ध सुरु गर्ने ठाउँमा पुगेँ। यसको लागि मैले प्रतिक्रान्तिकारीहरूलाई त्यस अर्थमा नकारात्मक धन्यवाद भन्छु। हामीलाई अलिअलि फोहोर मैलो लाग्न खोजेको थियो, अब जनता भठा पुर्याइदियो तिमीहरूले। मैले पहिला हेर्नुहोस् है, यो कुरा साँचो हो, तपाईँहरूले सुन्नुभएको होला। पहिलोचोटि हामीले गठबन्धन गरेर चुनाव लडियो। एमाले हामी पार्टी त अलग अलग थियौँ हामी। मलाई नेपाली कङ्ग्रेसका नेताहरूले, अब शेरबहादुरजी समेतले, मधेसी नेताहरूले हामी तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँ 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्, यो गठबन्धन छोड्नुहोस्, अब चुनाव जित्नुभयो सिद्धियो गठबन्धन भन्नुभएकै हो, लिखित रूपमा हस्ताक्षर गरेर दिन्छौँ भन्नुभयो। मैले उहाँहरूलाई तपाईँहरूलाई धन्यवाद, मलाई 5 वर्ष प्रधानमन्त्री बनाउने र त्यसको निम्ति काङ्ग्रेसले सबै भोट, मधेसी केन्द्रित दलले सबै भोट मलाई दिने र बहुमत पुर्याउने कुरा गर्नुभयो, त्यसको लागि त तपाईँहरूलाई धन्यवाद। तर मैले नेपाली जनताको सामु कम्युनिस्ट आन्दोलनको एकताको बाचा कबुल गरेर चुनाव लडेको हो, वाम गठबन्धनको लागि लडेको हो। म जनतालाई धोका दिन सक्दिनँ, मलाई प्रधानमन्त्री चाहिएन।
यो एउटा ऐतिहासिक तथ्य हो। म प्रधानमन्त्रीको निम्ति राजनीतिलाई र जनतालाई धोका र विश्वासघात कल्पना पनि गर्न सक्दिनँ भने मैले भने। तर अहिले केपी निरङ्कुश भएपछि, प्रतिक्रान्तिकारी भएपछि, राष्ट्रिय आत्मसमर्पणवादी भएपछि, ढाई ढाई वर्ष प्रधानमन्त्री भन्ने सहमति तोडेपछि, पालो पालो अध्यक्ष भन्ने सहमति तोडेपछि र विदेशीको अगाडि घुँडा टेकेपछि मैले विद्रोह गर्नुपर्ने भयो त्यो प्रवृत्तिसँग। र यो दोस्रो संसद विघटनको बेलामा मैले धेरै मेहनत गरेको छु कुमराहरू। अब अघिल्लो पटक मलाई प्रधानमन्त्री 5 वर्ष खानुहोस् भन्न आउँदा म मानिनँ, किनभने जनताको अगाडि त कमिटमेन्ट गरिएछ नि, एउटा राजनीति भने त एउटा नैतिकता निष्ठाको कुरा पनि हो नि, त्यसो भएर म मानिनँ। तर यो पटक म शेरबहादुरसँग गएर हात जोडेँ, प्रधानमन्त्री भइदिनुहोस्, म साथ दिन्छु। तपाईँ विचार गर्नुहोस् त, यो घटनाक्रम बडो विचित्र लाग्छ नि। माधवजी र म हो अझ बढी गरेको छु, माधव नेपाल र मैले गठबन्धन बनाऊ, यो चाहिँ संसद विघटन गर्ने प्रवृत्तिलाई परास्त गरौँ, तपाईँ प्रधानमन्त्री हुनुहोस्। अहिले उहाँ साँच्चै प्रधानमन्त्री हुनुभयो, हामी गठबन्धनमा छौँ र हामी अगाडि गइराखेका छौँ र चाहिँ बालुवाटारबाट बालकोट सारियो तानाशाहलाई। के गरियो, यो पनि घेरा तोड्ने र प्रतिरोध गर्ने तरिका हो। उनीहरूले पनि घेरा हाल्ने र सखाप पार्ने कोसिस गरे, हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने कोसिस गर्यौँ, सफल हामी भयौँ, उनीहरू परास्त भए। अहिले पनि खतरा टरिसकेका छैन। म फेरि यो कुरा पनि भन्छु, खतरा टरी चाहिँ सकेका छैन। यो गठबन्धन तोड्न अनेक षड्यन्त्रहरू भइराखेका छन्। हिजो बेलुका मात्रै पनि हामी गठबन्धनका शीर्ष नेताहरूको बैठक थियो बालुवाटारमा, सबै षड्यन्त्रबारे समीक्षा गरियो र हामीले के सङ्कल्प गरेका छौँ भने जस्तो सुकै मूल्य चुकाउन परे पनि चुकाउने, हरेक पार्टी जस्तो सुकै त्याग गर्न पनि तयार हुने, अर्को चुनावसम्म गठबन्धन बनाएरै चुनाव लड्ने, तर गठबन्धन कमजोर हुन नदिने, हामीले त्यो सङ्कल्प गरेका छौँ। हामीले त्यो सङ्कल्प गरेका छौँ। मैले अघि सुरुमा भने वामपन्थीहरूको हकमा हिजोका पूर्व माओवादीहरू साथीहरू, मैले सुरुमा भने आजभोलि म सबै साथीबाट त्यही भाषा सुन्दा मलाई खुसी लाग्यो। यो गठबन्धन बनाउने बेलामा एउटा ठुलो बैठक थियो नेताहरूको। त्यो बैठकमा एकजना काङ्ग्रेसको नेताले मलाई सोध्नुभयो, कमरेड प्रचण्ड, तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो? हामीले त नगर्नुहोस् भनेका थियौँ त्यो बेला भन्नुभयो क्या उहाँले। मैले अब के त्यो लामो व्याख्या गरेर भन्ने त कुरा भएन, के भन्ने? मैले भने मैले अरू त केही पाइनँ, ज्ञान पाएर आएँ भने मैले ज्ञान प्राप्त भयो। यो ज्ञान थोरै पैसाले पाइने कुरा होइन, यो एकता गरेर मात्रै पाइन्थ्यो, मैले पाएर आएको छु। अब यो ज्ञान तपाईँहरू सबैलाई काम लाग्छ, म यो ज्ञान तपाईँहरूलाई बाँड्न आएको भने मैले। आज भोलि म यसो हेर्छु, माओवादीबाट अलग भएर यो गर्छु र त्यो गर्छु भनेर जानुभएको थियो नि साथीहरू, अहिले त सबैले ज्ञान प्राप्त गर्नु भएको छ, सबैले ज्ञान प्राप्त गर्नुभएको छ र भन्नुभएको छ हामी अब मिल्नुको विकल्प छैन। अब मैले त सबभन्दा पहिला ज्ञान प्राप्त गरेँ, अरू साथीहरूले नि ज्ञान प्राप्त गर्नुभयो भने त अब हामी एक त हुने नै भयौँ। र यो गठबन्धन मार्फत संविधानको रक्षा, गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा गर्ने संकल्प गरेका छौँ हामीले। यहाँ फेरि बिचमा एमसीसी आउँछ, फेरि यो एमसीसी ल्याएर दिमाग खराब गर्ने कुरा, अब एमसीसीलाई प्रयोग गरेर गठबन्धन टुटाइदिने भन्ने एक थरी मान्छेको चाहिँ सपना त्यो देखेका छन् र कसरत गरेका छन्। एमसीसी भएपछि शेरबहादुर र प्रचण्ड झगडा गर्छन्, त्यसपछि यो टुट्छ भन्ने छ। तर हामीले के भन्यौँ भने एमसीसी परिमार्जन र संशोधन गरेर अगाडि बढाउनेमा त हाम्रो केही छैन। संशोधन गरेर राष्ट्रको हित अनुसार बनाएर परिमार्जन गरेर जान सकिन्छ। तर हामी गठबन्धनमा के सहमति छ भने एमसीसी हाम्रो लागि मुख्य होइन, गठबन्धन मुख्य हो, गठबन्धन बचाउनु पर्छ। त्यसमा हामी सबै सहमत भएर हिँडेका छौँ, ढुक्क हुनुहोला। यो कारणले फुटाउने षड्यन्त्रलाई पनि हामी परास्त गरेका छौँ। त्यसकारण अब अहिले देशैभरि एउटा के चाहिँ चेतना जनतामा गयो, विचार के भनियो भने माओवादी सिद्धियो, यो फुट्यो, त्यो फुट्यो, त्यो पनि छैन, त्यो पनि छैन। धेरैले मलाई के भन्ने भने खोइ त प्रचण्डसँग अहिले किरण पनि छैनन्, प्रचण्डसँग बाबुराम पनि छैनन्, प्रचण्डसँग विप्लव पनि छैनन्, सबै त गए। अनि प्रचण्डले सोध्न पर्दैन सबै किन गए भनेर सोध्न पर्दैन भन्नुभयो क्या। अब उहाँहरू किन जानुभयो उहाँहरूले जान्ने कुरा भयो। मैले चाहिँ माओवादी आन्दोलनको विरासत चाहिँ एक्लै भए नि बोक्नुपर्छ भनेर सकि नसकी बोक्या बोकै छु मैले। यदि को सही हो भन्ने कुरा छुट्याउने हो भने त प्रचण्डले सबै फुटेर गए पनि संविधान बनाउन मरी मेटेर लाग्नु सही थियो कि गलत थियो? संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु सही थियो कि गलत थियो? समावेशी समानुपातिक संविधान बनाउनु सही थियो कि गलत थियो? अहिले त अब माओवादीको मूल त हामी यहाँ केन्द्रित भइसकेका छौँ नि। तपाईँले देख्नुभयो यहाँ संयोजक को हुनुहुन्छ, अहिले भर्खरै मान्य सदस्यको हैसियतले कमरेडले के भाषण गर्नुभयो, अरू साथीहरूले तपाईँहरू त भुक्तभोगी हुनुहुन्छ। तर मैले के भने मलाई त भाग्ने छुट पनि छैन, किन जनयुद्धको तयारी पनि मेरै हातबाट भयो, पहिलो योजना पनि मैले बनाएँ। तीर्थ गौतम जस्ता साथीहरूलाई लड्न पर्छ, ज्यान छोडेर लड्नुहोस् भनेर उत्साहित पनि मैले पारेँ। हजारौं शहीदहरूको भारी छ मेरो टाउकोमा, ती हजारौं शहीद बेपत्ता योद्धाका परिवारहरूको ऋण जस्तो लाग्छ मलाई।